नमस्ते यहाँहरू सबैजनालाई। लाइफमा जब कसैलाई एउटा लाइफ एन्ड डेथको सिचुएसन पर्छ नि, त्यो परेपछि चाहिँ एउटा अचम्मको एउटा आउँदो रहेछ कि हङ्गर भनेको चाहिँ के रहेछ त लाइफ है। यो पैसा, यो गहना, यो राम्रो लुगा, यो ठुल्ठुलो गाडीहरू, घर, जग्गा, जमिन कि आत्मामा एउटा सन्तुष्टि हुन पर्ने र लाइफको बारेमा बुझ्ने होइन। त्यो चाहिँ मेरो लाइफमा भयो कि जसरी म हुर्केँ र जे मलाई भयो नि लाइफ एन्ड डेथको सिचुएसन, जहाँ चाहिँ मलाई रिससिटेट पनि गरिएको थियो। त्यसको कारण मेरो हस्बेन्डको अगाडि मलाई रिससिटेट गर्दाखेरि ऊ अहिले पनि हस्पिटल जान उसलाई एउटा अत्यास हुन्छ, त्यतिसम्म हामीलाई परेको छ होइन। र मैले त्यो सिचुएसनमा पनि आफूलाई पाएँ कि र त्यसपछि एउटा अचम्मको एउटा हुँदो रहेछ कि दिमागमा, आफ्नो मुटुमा कि स्पिरिचुअल हिलिङ, स्पिरिचुअल गाइडेन्सको खोजीमा चाहिँ म हिँड्न थालेँ। कसैले भन्नुहुन्छ, "रानी दिदी, आज मन्दिर जानुभएछ" या "ओ रानी दिदी, I saw in church" होइन। म यहाँको बुद्धिस्ट टेम्पलमा जान्छु, नान्टियन टेम्पल भनेर वुलोङ्गोङको नजिकै छ। त्यहाँ म एभ्री now and then म मेडिटेसनको लागि गइरहेको हुन्छु होइन। उहाँहरूको हिलिङ सेन्टरमा गइरहेको हुन्छु म। मन्दिर जान्छु, चर्च जान्छु, जहाँ मैले स्पिरिचुअल कनेक्सन पाउँछु र एन्सर्सहरू पाउँछु, म जान्छु। मेरो लाइफ भनेको नि एउटा रिलिजनले चाहिँ मलाई बाटो देखाएको होइन कि म एउटा स्पिरिचुअल वेमा कनेक्टेड भएको मान्छे। तर त्यो मेरो लागि चाहिँ त्यो रिससिटेट गरेर जब म लाइफमा आएँ नि फिर्ता फर what ever reason, त्यसपछि मैले आफ्नो दिमागमा, आफ्नो मुटुमा नै चेन्ज पाएँ। त्यसले गर्दाखेरि पनि म पैसा, यो गहना, ठुल्ठुलो गाडी, डिजाइनर वेयर, यो त जुन मान्छेहरूले भनिरहेको हुन्छ नि, सुनिरहेको हुन्छ, यति एउटा घर, यति, त्यसमा मलाई वास्तै भएन। र खाना लाउन पुगेपछि आफूले दिन सक्ने अरूलाई दिन पर्दो रहेछ र heaven and earth is all in this world भनेर सुनेको थिएँ कि त्यो भनेको के रहेछ भने मेरो लागि चाहिँ दिमागमा जुन एउटा पापको सोचहरू आउँछ, ग्रिड हुन्छ, अरूलाई नराम्रो गरेर आफू मात्र राम्रो बन्नुपर्छ भन्ने सोच, त्यो एउटा नर्क रहेछ, हेल रहेछ। अरूको राम्रो गर्ने, अरूलाई पनि राम्रो गराउने होइन, राम्रो कुराहरू सिक्ने, संसारलाई राम्रो बनाउने, त्यो चाहिँ मनमा भएको स्वर्ग रहेछ कि। त्यसैले हामीले पनि आफूलाई चाहिँ मेरो नर्क, मेरो स्वर्ग के रहेछ त मेरो दिमागमा, मेरो मुटुमा भनेर चाहिँ सोच्न पर्ने एउटा रहेछ कि हाम्रो कर्तव्य आफ्नो लागि र संसारको लागि। त्यसैले म चाहिँ एकदम स्पिरिचुअली एकदमै आफूलाई अगाडि बढाएको मान्छे परेँ र मलाई त्यो लाइफ र डेथको सिचुएसन नपरेको भए नि probably I would not be here today यसरी। र मेन्टल हेल्थमा पनि म अगाडि बढेको कारण चाहिँ कति कुराहरू आफ्नो भित्रबाट सुरु हुन्छ कि आफूलाई ठिक गर्ने पनि आफ्नो कर्तव्य हो। अरूलाई मात्रै दोष दिँदाखेरि आफूले आफूलाई झन् गल्ती गरिरहेका हुन्छौँ, त्यो नर्क भयो नि त। किनभने आफूले आफूलाई नराम्रो गर्दाखेरि we are not doing the right by आत्मा। आत्मा भनेको पनि त भगवान् हो नि होइन, त्यही भनेर सिकाइएको हुन्छ हामीलाई। त्यसैले मेरो लागि चाहिँ it's very important के राइट एन्ड रङ। र पैसाको लागि म कहिले भागिनँ। पुरानो रानी र अहिलेको रानी, मलाई पुरानो मेरो साथीभाइ परिवारले पनि मलाई चिन्दैन, because मेरो लाइफै अर्को छ कि। र त्यसले गर्दाखेरि पनि म यो कम्युनिटिजहरूमा चाहिँ फिट इन नभएको जस्तो लाग्छ कि, किनभने हरेकको एउटा एजेन्डा हुन्छ। मेरो एजेन्डा भनेको चाहिँ आफ्नो लागि चाहिँ छैन कि अब, किनभने त्यो रानी रिससिटेट गरेपछि मरिसक्यो र जे म बाँचेँ र जेको लागि बाँचेँ नि, त्यो चाहिँ म एउटा रिजनको रूपमा लिएर चाहिँ अगाडि बढेको मान्छे परेँ। त्यसैले होइन मलाई यो पावरमा आऊ, यो मञ्चमा बस, यो भन्नेमा चाहिँ मलाई लोभ लाग्दैन। खालि यो काम गर, यो काम गरिदिनुहोस् भन्यो भने म गरिदिन्छु कसैको हितको लागि। पैसाको लागि म कहिले पनि बिक्ने मान्छे परिनँ। नमस्ते र बाई।